Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। अब खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। उद्धार र राहतका काम प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग। मेलम्चीका बाढी पीडितलाई काठमाडौँ महानगरले 2 करोड दिने, कागेश्वरीको पनि 20 लाख सहयोग। कांग्रेस सभापति देउवाले अरू पार्टी फुटाउने नियतले हस्ताक्षर लिएको प्रधानमन्त्री ओलीको आरोप। एमाले नेपाल पक्षको स्थायी कमिटी बैठक बस्दै। चिनिया यान पहिलो पटक आफ्नै अन्तरिक्ष केन्द्रमा पुग्यो। अर्को यानसँग अन्तरिक्षमा डक प्रक्रिया सम्पन्न। र 16औं संस्करणको युरोकप फुटबलमा आज 3 खेल हुँदै।
Hotel Ugrachandi Restaurant and Bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi Restaurant and Bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
अब खबर विस्तारमा। विपक्षी पाँच गठबन्धनका शीर्ष नेताहरूले बाढी, पहिरो तथा डुबान प्रभावितको उद्धार, उपचार तथा राहतका काम प्रभावकारी रूपमा अगाडि बढाउन सरकारसँग माग गरेका छन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै नेताहरूले जनताको सुरक्षा गर्न, पीडित जनता र विस्थापितहरूका लागि तत्काल आवास, खाद्यान्न, मृतकका परिवारलाई सहयोग, घाइतेहरूको उपचार लगायत उद्धार तथा राहतका काम प्रभावकारी रूपमा अगाडि बढाउन माग गरेका हुन्। सरकार प्राकृतिक विपत्तिको सामना गर्ने कुनै पूर्व तयारी नगरी गैर जिम्मेवार देखिएको आरोप नेताहरूले लगाएका छन्। यस्तो गम्भीर प्राकृतिक विपत्तिको समयमा उद्धार र राहतका क्रियाकलापमा आआफ्नो स्थानबाट योगदान गरी पीडित जनसमुदायलाई सहयोग पुर्याउन सम्पूर्ण पार्टी कार्यकर्ता तथा संघ संस्थाहरूलाई आग्रह गरिएको छ। विज्ञप्ति जारी गर्नेहरूमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल रहेका छन्। सिन्धुपाल्चोकको मेलम्चीका बाढी पीडितहरूलाई काठमाडौँ महानगरपालिकाले 2 करोड सहयोग गर्ने भएको छ। आज नगरसभाको नवौं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सहयोगको घोषणा गरेका हुन्। मंगलबार आएको बाढीका कारण प्रभावित क्षेत्रमा उद्धार तथा राहत वितरणका लागि सहयोग गर्न लागेको महानगरपालिकाले जनाएको छ। यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले बाढीबाट प्रभावित भएको सिन्धुपाल्चोकको 2 पालिकालाई 20 लाख रूपियाँ राहत सहयोग गर्ने निर्णय गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई 10 लाखका दरले 20 लाख रूपियाँ राहत सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। आज नगर प्रमुख कृष्णहरि थापाको अध्यक्षतामा बैठक बसी राहत सहयोग गर्ने निर्णय गरेको नगर प्रवक्ता राजाराम पुडासैनीले जानकारी दिएका छन्।
मेलम्ची खानेपानी विकास समितिले मेलम्ची बाढीले कटान गरेको बाटो खुलाउने तयारी गरेको छ। यसबारे आज ठेकेदार कम्पनी परामर्शदाता कम्पनीसँग छलफल भएको प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिएका छन्। मंगलबार साँझदेखि सिन्धुपाल्चोकको मेलम्ची खोलामा आएको बाढीले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा पर्ने सडक कटान गरेको छ भने 3वटा पुल बगाएको छ। आयोजना स्थलमा क्षतिको अवस्था मूल्याङ्कनका लागि मेलम्ची खानेपानी परियोजनाका पदाधिकारी ठेकेदार कम्पनीले स्थलगत अध्ययन गर्ने तयारी भएको छ। अहिले स्थलमार्गबाट आयोजना स्थलमा पुग्न कठिनाई हुने भएकाले हेलिकप्टरबाट गएर निरीक्षण गर्ने तयारी भएको प्रवक्ता पन्तले जानकारी दिएका छन्। बाढीले आयोजना स्थलको सुरुङ मार्गमा पानी पठाउने बाँध पुरेको छ भने आयोजना स्थलमा रहेका निर्माण सामग्री, निर्माण उपकरण तथा कामदार बस्ने शिविर बगाएको छ। यस्तै बाढीले बेपत्ता भएकाहरूको पहिचानका लागि प्रहरीलाई उनीहरूको विस्तृत विवरण उपलब्ध गराइएको पन्तले जानकारी दिएका छन्। आयोजना स्थलमा काम गर्ने 3 चिनिया, 3 भारतीय र 2 जना नेपाली गरी 8 जना बेपत्ता भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई नेकपा एमाले र जसपा विभाजन गर्ने नियत राखेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आज सर्वोच्च अदालतलाई लिखित जवाफ बुझाउँदै ओलीले देउवामाथि यस्तो आरोप लगाएका हुन्। प्रधानमन्त्री दावी गर्दा कांग्रेस र माओवादीले समर्थनको पार्टीगत निर्णय गरेको तर एमाले र जसपाका सांसदलाई भने दलीय समर्थन नचाहिने तर्क गर्दै हस्ताक्षर लिएको ओलीले आरोप लगाएका छन्। कांग्रेसले वैशाख 28 गते र माओवादी केन्द्रले जेठ 7 गते देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने निर्णय गरेका थिए। प्रतिनिधि सभा विघटनको कारण सोध्दै अघिल्लो हप्ता सर्वोच्चले 7 दिनभित्र लिखित जवाफ बुझाउन आदेश दिएको थियो। सातौं दिनका दिन उनले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा 18 बुँदे लिखित जवाफ बुझाएका हुन्। लिखित जवाफमा उनले राष्ट्रपतिले मात्र प्रधानमन्त्री नियुक्त गर्न सक्ने भन्दै सर्वोच्चलाई त्यो अधिकार नभएको जिकिर गरेका छन्। नेकपा एमाले विद्रोही पक्षले केही बेरपछि आफू पक्षीय स्थायी कमिटिको बैठक बोलाएको छ। स्थायी कमिटी सदस्य युवराज गेवालीका अनुसार स्थायी कमिटी सदस्यहरू विभिन्न स्थानमा रहेकाले भर्चुअल रूपमा बैठक बस्न लागि हो। सर्वोच्च अदालतको पछिल्लो आदेश विकसित अन्य राजनैतिक परिस्थिति र आफूहरूको पार्टीभित्रको अन्तरसंघर्षका विषयमा बैठक केन्द्रित हुने गेवालीले जानकारी दिएका छन्। नेपाली कांग्रेसले पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूबाट प्राप्त आर्थिक सहयोग उपयोग गरी कोभिड-19 संक्रमण उपचारमा अत्यावश्यक अक्सिजन कन्सन्ट्रेटर वितरण गरिरहेको छ। सार्वजनिक अस्पतालहरूमा कांग्रेसले सो उपकरण उपलब्ध गराएको हो। सो पार्टीले गठन गरेको कोभिड-19 केन्द्रीय अनुगमन समितिले 10 लिटर क्षमता भएको 50 थान अक्सिजन कन्सन्ट्रेटर अत्यावश्यक भएका जिल्ला तथा स्थानीय सार्वजनिक अस्पतालमा वितरण गर्दै आएको छ। समिति संयोजक एवं कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले विज्ञप्ति मार्फत उक्त सहयोगका लागि पार्टीका विदेश स्थित नेपाली जनसम्पर्क समितिलाई धन्यवाद दिएका छन्। सभापति शेरबहादुर देउवाको अनुरोधमा केन्द्रीय समितिलाई कोभिड-19 संक्रमणका स्वास्थ्य सामग्री खरिद गरी बिरामीको उपचारका लागि उपयोग गर्न आर्थिक सहयोग आउने क्रम जारी रहेको समेत महतले उल्लेख गरेका छन्। 3 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर आजदेखि पुनः व्यवस्थापन हुन थालेको छ। निरन्तर पानी परेपछि बाटो भत्किएर फोहोर बोकेका गाडी जान समस्या भएपछि 3 दिनदेखि फोहोर विसर्जनमा समस्या आएको थियो। महानगरपालिकाको वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठका अनुसार बाटो बिग्रिएको र सेस्डोलमा पनि फोहोर राख्ने स्थान कम हुँदा समस्या आएको थियो। तत्कालका लागि समस्या समाधान भएको र आज दिउँसोदेखि फोहोर व्यवस्थापन हुन थालेको बताइएको छ। रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Dhulikhel Eco Resort, Dhulikhel Kavre, Mirabel चोकको ठिक अपोजिट।
यहाँ तपाईको अर्डर अनुसारको नेपाली खाना र खाजा सेटहरू पाइन्छ। पारिवारिक वातावरणमा विभिन्न प्रकारका स्वदेशी तथा विदेशी खाना र खाजा सेटहरू, लोकल भाले र ट्राउट माछा पनि पाइन्छ।
Garden restaurant, indoor restaurant, conference, meeting, seminar, गोष्ठी, पिकनिकको लागि पनि हामीलाई सम्झनुहोस्। साथै व्यवस्थित र सफा कमन तथा डिलक्स रुमको पनि व्यवस्था रहेको छ। Dhulikhel eco resort, Dhulikhel Kavre, Mirabel चोकको ठिक अपोजिट। सम्पर्क नम्बर 011490102 र 9865554636। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी 7, कटुन्जेबेसी। निर्माण कार्यका लागि आवश्यक विभिन्न साइजका रोडा, चिप्स र डस्ट चाहिएमा हामीलाई सम्झनुहोस्। उचित मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रबन्ध निर्देशक निवेश लामा, प्रोप्राइटर कारसाङ लामा। सम्पर्क नम्बर 9841803945 र 9818929031। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी 7, कटुन्जेबेसी। विश्रामपछि अब बाँकी खबरहरू। उदयपुरबाट प्रहरीले अटोमेटिक पिस्तोल 3 पिस्तोल गोलीसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 3 मोतीगढाका 50 वर्षीय परशुराम चौधरी रहेका छन्। चौधरीलाई जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको टोलीले उनको कोठाबाट पिस्तोल सहित पक्राउ गरेको हो। चौधरीको साथबाट मेड इन USA लेखेको एक थान पिस्तोल, सोको 5 राउन्ड गोली बरामद भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। उनको कोठाबाट अखिल नेपाल ट्रेड युनियन महासंघ लेखिएको सहयोग रसिदको 8 थान ठेली, नेकपा माओवादी केन्द्र लेखिएको सदस्यता 3 थान, अखिल नेपाल निर्माण मजदूर संघ लेखिएको सदस्यता पत्र 85 थान फेला परेको प्रहरी परीक्षक भीम बहादुर दाहालले जानकारी दिएका छन्। विश्व बैंकले नेपाललाई कोभिड-19को संक्रमणबाट सर्जित समस्याको पुनरुत्थानका लागि 17 अर्ब 78 करोड़ रूपियाँ ऋण सहायता दिने भएको छ। नेपाल, श्रीलंका र मालदिभ्सका लागि बैंकका देशीय निर्देशक साफिर हमाद जारसोभले कोभिडबाट सर्जित समस्या समाधानका लागि सहयोग गर्न बैंक तयार रहेको र यसबाट सामाजिक आर्थिक अवस्था उकास्नका लागि सहयोग हुने बताएका छन्। कोभिड महामारीबाट सामाजिक एवं आर्थिक क्षेत्रमा परेको प्रभाव घटाउन प्रभावित जनसंख्यालाई हरित, उत्थानशील र समावेशी पुनरुत्थानमा तत्काल राहत उपलब्ध गराउनु बैंकको प्राथमिकता भएको उनको भनाइ छ। नेपालको आर्थिक वृद्धि, पुनरुत्थान र उत्थानशील वित्तीय नीति तथा कार्यक्रममा सघाउन यो रकम उपयोग हुनेछ। खबरमा अब विदेशको प्रसंग। आफूले निर्माण गरेको पहिलो अन्तरिक्ष केन्द्रमा चीनले आज 3 जना यात्री पठाएको छ। सेन्जु 12 नामक उक्त अन्तरिक्ष यान आज नेपाली समयअनुसार दिउँसो 2 बजे स्पेस स्टेशनमा पुगेको थियो। केन्द्रमा रहेको ती यान नामक अर्को यानसँग पृथ्वीमा पठाएको यान डक्ट अर्थात जडान हुने प्रक्रिया पूरा भएको चीनले जनाएको छ। उक्त यानमा चिनिया अन्तरिक्ष यात्रीहरू नेई हेइसङ, लिउ बोमिङ र ताङ होङबो रहेका छन्। यो मिसन चीनको अहिलेसम्मकै लामो अन्तरिक्ष मिसन रहेको जनाइएको छ। यो यान पृथ्वीबाट 380 किलोमिटर टाढाको केन्द्रमा 3 महिना रहनेछ। आज 2F rocket मार्फत यान प्रक्षेपण गरिएको थियो। आफ्नै अन्तरिक्ष केन्द्र बनाउने र त्यसतर्फ मान्छे पठाउने कार्यलाई चीनको अन्तरिक्ष महाशक्ति बन्ने तर्फको यात्राको अर्को कदम मानिएको छ। खबरको अन्त्यमा खेल प्रसंग। युरोपको विभिन्न 11 शहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज 3 खेलहरू हुँदैछ। युरोकपको समूह चरण अन्तर्गत आज समूह सीको 2 खेल र समूह बीको 1 खेल हुनेछ। आज हुने पहिलो खेलमा युक्रेन र नर्थ मासेडोनिया बीच प्रतिस्पर्धा हुनेछ। समूह सीमा रहेको दुई टोली बीचको खेल साँझ 6:45 बजे सुरु हुनेछ। दोस्रो खेलमा बेल्जियम र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेको बेल्जियम र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आज हुने तेस्रो खेलमा नेदरल्याण्ड्स र अस्ट्रिया बीच प्रतिस्पर्धा हुनेछ। समूह सीमा रहेका दुई टिम बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। नेदरल्याण्ड्स लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। अस्ट्रिया पनि लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा अस्ट्रियाले नर्थ म्यासेडोनियालाई 3-1 ले हराएको थियो। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्जमा अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
उद्धार र राहतका काम प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग। मेलम्चीका बाढी पीड़ितलाई काठमाडौँ महानगरले 2 करोड़ दिने, कागेश्वरीको पनि 20 लाख सहयोग। कांग्रेस सभापति देउवाले अरू पार्टी फुटाउने नियतले हस्ताक्षर लिएको प्रधानमन्त्री ओलीको आरोप। एमाले नेपाल पक्षको स्थायी कमिटी बैठक बस्दै। चिनिया यान पहिलो पटक आफ्नै अन्तरिक्ष केन्द्रमा पुग्यो। अर्को यानसँग अन्तरिक्षमा डक प्रक्रिया सम्पन्न। र 16औं संस्करणको युरोकप फुटबलमा आज 3 खेल हुँदै। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजयन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।